आधी केजीभन्दा त बढी नै छ यार माछा। यहाँको सानो त अब सुरुमा माछा खोजिहाल्ने अनि माथि खोज्ने भन्दै हुन्छ। कस्तो तान्दाखेरि त सेतो टल्किन्छ क्या। अनि चार टाइपको माछाहरू छ है आज चाहिँ। रिसेन्टली अगाडिको भिडियोमा चाहिँ हामी यहाँ बसिरहेको थियौँ अनि खाना खाएर एकछिन रेस्ट गरेर अहिले चाहिँ अब हिँड्न लागेका छौँ माछाको लागि बल्छीमा पार्नलाई। कसले धेरै मारेर तिनजनाले लु। भिडियो चाहिँ फिसिङ च्यालेन्ज हुनेवाला छ तिनजनामा। यति सानै जोत्छ यहाँ गोरुहरू,
यो भर्खर अब दाउने अरे।
ए दाकुहरू।
यो।
अनि हामी चाहिँ कहाँ छौँ भन्दाखेरि सङ्खुवासभा जिल्लाको बारबिसेको सभा खोलामा है। सभा खोला चलेको ठाउँ हो एकदमै। अनि त्यही भएर अनि दाइले बोलाउनु भएर आइयो। एन्ड आज हामी कत्ले पार्नलाई जाँदैछौँ। कत्ले पर्छ पर्दैन हेरौँ, असलै भयो पनि पर्नु चाहिँ परोस् के। ल अब चाहिँ यहाँ मेरो रेडी पारेँ अनि यहाँ फर्स्ट सर्ट ट्राई गर्छौँ। उहाँहरूले पनि तिनैजनाले यहाँ सर्ट ट्राई गर्ने हो। अब पर्छ पर्दैन थाहा भइहाल्छ। अनि यहाँदेखि अलिक तलसम्म, यहाँ तल एउटा झोलुङ्गे पुल पनि रहेछ, त्यो साइडतिर हान्नु पऱ्यो, त्यहाँतिर चाहिँ पर्छ होला। तर चारो चाहिँ हिजो खोजेको चारो कुहिसकेछ, अब आज नयाँ खोज्नुपर्छ। आज अहिले खोजी हेरेको भेट्दै भेटिएर सानोहरू थियो, अब अरू खोज्छौँ। अनि फेरि यो एउटाले अब एउटा जति पार्यो भने भयो। अहिले चाहिँ म माथि माथिदेखि तल तल आइसक्यो। जहाँ छ यहाँ एउटा बाँस लट्ठ तारको एउटा रहेछ पुल, अनि त्यहाँ आइपुगेँ। यहाँ तल एउटा ठुलो तार छ, त्यहाँ हान्छ। अब चाहिँ दुईजना माथि नै छोडिए। अनि यस्तो बबाल छ मौसम, यस्तो दामी छ ठाउँ। त एउटै माछाले छ्यास छुच्चारो पनि छुँदैन, खेलेको पनि देखिँदैन। हेर्दै हेर्दै हिँडिरहेको छु। अब त तल ठुलो तारमा ट्राई गरौँ, पर्छ पर्दैन। खोला त बबाल छ त्यहाँ, वाइल्ड ठुलो। अहिले चाहिँ अघिदेखि बल्छी खेल्दै खेल्दै गरेको छस्सा छुस्सा भन्दा अनि यहाँ एउटा अलिकति त्यो माथिसम्म तानेको थियो, त्यो झारी गयो। अनि त्यहाँदेखि परेन परेन नै। अनि यहाँ दाइले हान्दै हुन्थ्यो, अनि उहाँले चाहिँ अब बल्छी भएन, अब दुवाली हान्नुपर्छ होला भन्दै हुन्छ। त्यो यहाँ यो पुल छ, अब दुवालीको प्लानिङ हुँदैछ। अनि ओके, अब चाहिँ झ्याउ लागेछ यार, लास्टै झ्याउ लाग्यो। यहाँ एउटा आइसकेको थियो क्या, असला ठिकैको थियो, कस्तो नउनिएर यस्तरी खाएर चाहिँ आएको थियो त, फ्यात्लाक्कै झारी गयो, मजै भएन नि। तर छास्सा छुस्सा खासै हान्दैन क्या, यो ठुलो खोलाहरूमा पर्ने सिजन भएको रहेनछ चाहिँ, त्यो चाहिँ बुझियो। अनि अब होस्, अब त्यहाँ दुवाली ट्राई गर्छौँ, भयो भने भयो, भएन भने यतिकै झ्याउ लागेर बस्नु होला। उम्किन्छ उम्किन्छ, म चाहिँ झ्याउ लागिरहेको थियो। अरे छिप्पा लाउनु भयो होला क्या अर्को चारो, त्यही भएर चाहिँ पोहोराउनु भएछ एउटा। ल ल ल बनी भयो, त्यहीँ अघि उम्केको थियो क्या उता। वाह, परायो परायो यार दाइले।
निकाल्यो यार, निकाल्यो।
हैट,
सेकेन्ड अघि एउटा निकालिसक्यो नि।
सेकेन्ड क्याचमा आएको।
ल भाइले बब्बल तानिरहेको छ यार। ल यहाँनिर
म त झलक्कै त कत्ले जस्तै देखेँ यार, सेतो न सेतो है।
ल यहाँनिर एउटा आयो, अनि अघि यहाँनिर तल पनि एउटा
फेरि आयो। ल अघिको त्यहाँ एउटा छ, अनि यो चेप्टे किरादेखि मात्रै आउँदो रहेछ क्या यिनीहरू। मेरोमा त छास्सा छुस्सा खाँदै खाँदैन त यार। ओके, उहाँले दुईवटा पारिसक्नुभयो। अनि म त झ्याउ पनि लागिरहेको छ क्या आज हानिरहेको नि, के न के भइरहेको छ यार, नपरेर होला। सेकेन्ड, आजको सेकेन्ड क्याच, तर उहाँको है। अब मेरो तर्फबाट त बोनी पनि भएको छैन। लु यता पारेर यता दुईजना हान्नुहुन्छ, म चाहिँ त्यो माथि झोलुङ्गे पुलदेखि पारी जान्छु, अनि पारीदेखि हान्छु। यहाँपट्टि दिमाग खराब भइसक्यो यार। म चेप्टे किरादेखि हान्ने हो, यो चाहिँ पानीमै पर्छ, योदेखि चाहिँ पर्दो रहेछ क्या। यो गडेउला नखाँदो रहेछ यहाँकोले, अनि खासै ठुलो खोलामा गडेउला त्यस्तै होला। ल म चाहिँ उतादेखि यता आएको लगभग लगभग 15-20 मिनट भइसक्यो। यहाँ झ्याउ लाग्ने लागिरहेको थियो। फर्स्ट क्याच यार आजको। कस्तो तात्दाखेरि त सेतो टल्किन्छ क्या, हो कतले आएछ भन्दाखेरि त होइन, अरे त असलै रहेछ। अनि यता पर अर्को दाइहरू पनि आउनुभएको छ, त्यो एकजना दाइले चाहिँ कतले पार्यो भन्दै हुन्थ्यो। सो हेरौँ अहिले भरे। अनि यो चाहिँ असला है, असला फ्रेस फ्रेस। यहाँ मैले काँडा चेन्ज गरेको क्या, सानो लगाइदिएको छु। अब यतिकोमा चाहिँ पर्दो रहेछ यहाँ। भोलि चाहिँ धागो पनि चेन्ज गर्नु पऱ्यो, डोरी भएन, यो ठुलो डोरी देखिन्छ होला क्या। अब अझै पार्छु है। यहाँ माथि दाइले पार्नुभयो, फेरि एउटा ठुलो पार्नुभयो त यार। कतले हो कि क्या हो, कतले हो कि असला, अहिले भरे बुझ्न जानु पऱ्यो। अहिले भर्खर यहाँ आएको छु, यहाँ कति पर्छ हेरौँ, न फेरि अलि माथि नै फर्किनु पर्ला। अहिले चाहिँ उता पारीदेखि म आएँ, यहाँ चाहिँ दुईजना दाइ नयाँ साथीहरू दाइहरू। अनि अब यहाँ माथि यो सानो खोलामा माछा छ कि के भन्ने हल्ला सुनियो, के रहेछ? ल के हान्नु तैँले फिर्काउनु अब? त्यहाँ माथिदेखि उता पानी जान्छ, त्यहाँ माथिसम्म पानी हेर्दै पानी हेर्दै माछा हेर्दै जान्छौँ है। खै गङ्गटाहरू पनि रास रहेछ भन्दै हुन्थ्यो, हेर्छौँ अनि फेरि तलै फर्किन्छौँ ठुलो खोलामा। यहाँ माथि हाम्रो दाइहरू चाहिँ खै के के गर्दै हुनुहुन्छ, त्यहाँ दुवाली फिर्काउनलाई आइडियाहरू लगाउँदै हुनुहुन्छ। अनि यो चाहिँ अघि अर्को दाइले पोहोराउनु भएको कत्ले है, कत्लेको दर्शन भयो, कत्लेको बल्ल कत्ले हेर्न पाइयो है, आफैले पार्न नपाइए पनि। अनि दाइले एकजना दाइले एउटा यत्रो तान्नु भएको छ बल्छीमा, यो साइज हो क्या साइज, वाह राम्रो साइज छ यो। अर्को दाइले तान्नु भएको, मैले तानेको छ उतै छ। अनि यो कत्ले जम्मा चारवटा पार्नु भएछ उहाँहरूले, अनि मैले एउटा पारेको थिएँ। उही यो कत्ले चाहिँ कत्ले सही छ यार। अहिले चाहिँ यहाँ दाइहरूले यो पाइप ल्याएर पनि यहाँ बनाइसक्नुभयो, पानी तल फालेर। यहाँको सानो दामा सुरुमा माछा खोजिहाल्ने अनि माथि खोज्ने भन्दै हुन्छ। ओके माछा कति निस्किन्छ हेरौँ। यहाँ माथिदेखि चाहिँ यसरी पाइपदेखि पानी फालेको छ, अनि यहाँदेखि माथिल्लो दाहा एउटा छ, त्यहाँ पनि समाउने हो। अहिलेसम्म चाहिँ हामी यहाँ यति धेरै भुल्यौँ कि यहाँ माथिपट्टि नुहाली फिर्काएको थियौँ, अनि त्यहाँ दिमाग खराब पनि भइरहेको थियो। अनि अर्को साथी दुईजना चाहिँ अब माथि माथि घर टाढा छ भनेर कुदिहालेँ, अनि हामी तिनजना मात्रै रह्यौँ। अनि लास्ट टाइम हामीले बल्छीमा पनि पाऱ्यो अलिअलि, अनि बढी चाहिँ हामीले दुवालीमा फिर्काएकोहरू, दुवालीमा समाएको माछाहरू
त्यस्तो डुबी डुबी नि हो, म त डुबेको त यार। मेरो यस्तो यो पाइला चिसो
सबै बिजोग हुँदै हुँदै। अनि अर्को कुरा के भयो भने माछा हतार हतारमा गडाङ गुडुङ गर्दाखेरि भिडियो सुट कसैले पनि गर्नु भएन रहेछ, नभए त सेन्ड गर्दै राख्नुहुन्थ्यो। अनि चार टाइपको माछाहरू छ है आज चाहिँ। यो एउटा ठुलो त बल्छीकै हो यो, अनि अरू चाहिँ कुन कुन खालको भन्दाखेरि एउटा बुदुना छ, यो एउटा बुदुना छ,
तिन थरीको
यिनीहरू त कत्ले भइहाल्यो।
अनि यो कत्ले भयो, चार थरीको छ क्या।
तिन चार थरीको
अनि यो अर्को यो चेप्टे, यो तिते, यो तिते भयो, अनि यो असाला, चार टाइपको माछाहरू है।
तिते त्यो माथि परेकोमा छ।
यो र यो चाहिँ हेर्दाखेरि उस्तो उस्तै छ, तर यो अर्कै हो, यो अर्कै हो।
यो पनि मैले आजसम्म टेस्ट गरेको छुइनँ, अनि हेर्न चाहिँ हेरेको अरूको भिडियोहरूमा। आज हामीले समाउनु पनि समाइयो। अनि यो कत्ले पार्ने नै मेरो सपना थियो, ड्रिम थियो, आज कम्प्लिट भयो यो दाइले गर्दा। अब चाहिँ यिनीहरू लिएर जानुभन्दा अगाडि हामी फाँसी जालहरू लाउँदै लाउँदै जान्छौँ। अब भोलि बिहानलाई पनि माछा चाहियो। हट दुवाली पनि हानियो यार, थेट मरी मरी दिमाग खराब।
दामी दामी भयो दामी।
यो बल्छीमा खासै नपरेर दिमाग खराब भइरहेको थियो, अनि बल्छीमा कत्ले तान्ने मेरो रहरै रह्यो। अब अर्कोचोटितिर ओके, अब चाहिँ यिनीहरू लगेर पकाएर खान्छौँ है हामी, पकाएर खान्छौँ। तर त्योभन्दा सुरुमा त फाँसी जाल लाउनुपर्छ है।
फाँसी जाल लाउँदा जानुपर्ने हुन्छ हामी यता।
फाँसी जाल लाउँदै लाउँदै माथि जान्छौँ, तर यहाँ तल पनि फाँसी जाल त लगाइराख्नुपर्छ, किनकि त्यहाँ तल अलिकति ठाउँ थियो क्या। सो अब यिनीहरू प्याक गर्ने हो, जाने हो। अहिले चाहिँ मैले भर्खरै फाँसी जालहरू लगाइसकेर जाँदैछु। अनि यहाँ चाहिँ अघिकै माछाहरू छ, अनि दाइहरूलाई चाहिँ जाँदै गर्नु, खाजासाजाको व्यवस्था गर्नुपर्छ भनेर पठाइहालेको अघि नै। अब चाहिँ पानी पनि छिट्याउनु थालेको छ, एक दुई थोप्पा। दुईजनाले आगो बाल्नु भएछ, त्यहाँ माथि धुवा उडिरहेछ। यहाँ माथि गाउँ नै छ, यहाँपट्टि चार पाँचवटा घरहरू होला, तर सिजनमा आउने सिजनमा नआउने कस्तो हुँदो रहेछ। सभा खोलाको माछा कत्ले पनि आज चाहिँ पारियो है। पारियो भन्दा पनि मेरो हुकमा त एउटै फसेन, तर पनि भरे हातैले समाउन पाइयो, त्यही मजा लाग्यो यार। भोक पनि लाग्यो यार मलाई त अहिले त। दुईजनाले आगो सागो बालिराख्नु भएको छ। ल है, अहिले चाहिँ म पनि आइपुगेँ हाम्रो टेन्टमा। अनि भित्र एकजना दाइ रेस्ट गर्दै हुनुहुन्छ, अनि एकजना चाहिँ यहाँ भुटीमा पनि बनाउँदै हुनुहुन्छ। हिजो बेलुकादेखिको हाम्रो मासुहरू यहाँतिर छ यार।
होइन है,
आज त बबाल बबाल माछा हान्यो है।
एक केजी मासु खाइसक्ने हामीलाई गाह्रै पऱ्यो।
एक केजी मासु 3 छाक भइसक्छ यार आज। अनि यहाँ माछाहरू छ, हाम्रो माछाहरू यो टोपीले गर्दा धेरै नै धेरै देखियो, तर आधी केजी जति त मारियो है। के माछाहरू ल निकाल्नु त है, ए टोपीमा छ लम्मै, ए सिसा पनि रहेछ।
अरे
अर्को दुईजना दाइहरू त म त बस्ने गरी नआउनु भएको होला भनेको त हराइहाल्नु भयो, गइहाल्नु भएछ।
बस्नु भनेको ठाउँ ढोला मानेन।
माछा पनि लग्न मान्नु भएन, होस् भन्नुभयो। अनि आधी केजीभन्दा त बढी नै छ यार माछाहरू, त्यही त बस्नु भएन।
बसेको भए त यसो रमाइलो हुन्थ्यो होइन, माछा साछा खाइन्थ्यो है साथीहरू।
ऊ यो माथि त्यो डाँडादेखि माथि घर चाहिँ छ अरे होइन दाइ?
अँ
उहाँ दाइको पनि त्यहाँ माथि नै हो। अनि उहाँ आएको थाहा पाएर चाहिँ माथिदेखि आउनुभएको रहेछ। अनि माछा मारिदिइराख्नु भयो तर खानु भएन।
बिहान फोनमा है आउँछु भन्दै थियो नि, मैले त माधव भाइको होला भनेको।
ए अनि जति छ त्यति नै हाम्रो लागि काफी छ। अब चाहिँ हामी सुरुमा खाजा खान्छौँ, अनि त्यहाँदेखि खाना सब्जी पकाएर खाने हो है। म त भोक भोक लाग्यो, थके जस्तो पनि लाग्यो फेरि। अब अहिले चाहिँ हाम्रो यहाँ खाना पनि बसाइसक्यौँ। अनि यहाँ माछा पनि यता विजय दाइले धोएर ल्याउनु भएको छ। अनि म चाहिँ किन कत्ले जहिले कत्ले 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 मार्न चाहन्छु भन्दाखेरि यसको कत्ला खुर्काउन, कत्ले कस्तो कत्ला खुर्काउन मजा लाग्छ क्या। यतिको लागि पनि हो। अनि यिनीहरू अलिक ठुलो ठुलो माछाहरू हुन्छ नि त बढ्यो भने, आज मारेकोहरू त यिनीहरू त सबै अलिक बच्चा बच्चा टाइपकोहरू हो। त कत्ले ठुलो हुँदै जान्छ। अनि नभए अब अलिक पछि पछि मसिरहरू, चक्लेटी मसिर अनि गोल्डन मसिर तिनीहरू हान्नुपर्ने छ। जिन्दगीमा धेरै खालको माछाहरू मार्नु छ क्या।
अरू केही नगरे पनि। अहिले चाहिँ माछा काट्दा यताउतिमै रात पनि परिसक्यो। अनि माछाहरू चाहिँ यिनीहरू, अनि यहाँ सब्जी पकाउनलाई यो रेडी भइसक्यो। अनि त्यहाँ टमाटरहरू प्याजहरू गर्दै हुनुहुन्छ। अनि हाम्रो विद्युत दाईको यता फोन सेटअप गर्दै हुनुहुन्छ। अनि यो माछाहरू चाहिँ ठुलो ठुलोहरूलाई चाहिँ दुई दुई टुक्रा पारेको, सानोहरूलाई चाहिँ सिँगै छोडिदिएको। ए के काट्नु, तेरो पाक्नु त हो भनेर होस्टेको। अनि माथि चाहिँ जुन निस्किँदैछ है बिस्तारै, अब भरे चाहिँ जुन मजाले लाग्छ होला। अब हामी यहाँ माछा पकाउने, खाने, अनि त्यहाँदेखि ढलन हानिदिने हो, ढल्किदिने हो। अनि आजको माछाहरू त यस्तै भइगयो। यो दुवाली फिसिङ, बल्छी, यो हुक फिसिङ र दुवाली फिसिङमा त जहिले पनि त्यस्तै हो, भुरापाटी नै माछाहरू हुन्छ। अनि फाँसी जालमा पनि सानो सानोहरू नै हुन्छ, तर फाँसी जालमा आज त ठुलो ठुलोहरू नै परेको थियो, ठिकैकोहरू तिनवटा मात्रै भए पनि। अब भोलि कतिको पर्छ, के के पर्छ भोलि नै थाहा हुन्छ। कत्ले एउटा यत्रो यो नारी जत्रो परे त बबालै हुन्थ्यो। कत्लेलाई फाँसी जालमा नपारे पनि यी समय र भए पनि यता अलिअलि मनको रहर पुरा हुँदैछ, तर पनि एउटा नारी जत्रो यतिको ठुलै कत्ले पार्न पाए हुन्थ्यो भन्ने कुरो हो। अब भोलि हेरौँ, अनि त्यहाँदेखि कस्तो हुन्छ के हुन्छ भोलि नै थाहा हुन्छ। अहिले चाहिँ हाम्रो सब्जी पनि पाकिसक्यो, माछा यी यहाँ निकालेर राखिसक्यो। अनि दुईजना यसरी अघिदेखि हामी गफ गर्दै हल्ला गर्दै बसिरहेछौँ। अनि जुन यति मजाले लागिरहेछ, यति मजाले टाइम ल्याप्समा गर्दाखेरि झन् बबाल देखिन्छ उज्यालो जस्तो। अनि दुईजना यताभित्र। अब चाहिँ खाना पस्किन्छु अनि खाना खान स्टार्ट गरिहाल्छौँ है। अनि खाएर चाहिँ ढल्किनुपर्छ। अनि अहिलेसम्म चाहिँ यस्तो छ, भरे राति पानी परेर फेरि फाँसी जालहरू बगाउने सम्भावना पनि हुन्छ, तर आश गर्छौँ कि बग्ने छैन। अनि भोलि चाहिँ यति नारी जत्रो एउटा कत्ले पारिन्छ है। अहिले चाहिँ हाम्रो खानाहरू पनि सबै पस्केर यता रेडी। अनि यहाँ माछाहरू कडम कुरुम कडम कुरुम राखिसक्यो। अनि अब चाहिँ हामी खाना खाइहाल्छौँ है।
दाजुभाइ झगडा गर्छु मलाई फेरि।
यता खोर्सानी दुईजना चाहिँ, अब म चाहिँ खासै खोर्सानी चल्दैन। अनि दुईजना चाहिँ त्यहाँ दुई पकाले गरेर बाँडी खाँदैछ। अनि हाम्रो सेटअप चाहिँ यो बत्ती पनि बालिदिएको यतादेखि पनि, अनि यतादेखि छँदैछ। अब मजाले खाना खाइदिने है। ल ल ल, अब चाहिँ हामी भर्खरै खाना खाइसकेर यता दुईजना दाइहरूले छेउछाउ पनि बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भयो।
लाग्यो अब चाहिँ हाम्रो गुफातिर।
अब सुत्नुहुन्छ दुईजना, दुईजना चाहिँ तिनैजना सुत्ने हो।
तिमी चाहिँ बाहिर सुतिने हो र।
मैले चाहिँ यहाँ यो दाउराहरू पनि सेकियोस् भनेर यसरी ड्याम्मै आगो लगाइदिएर बनाएको। अनि अब चाहिँ हामी सुत्ने, पसिना हो त्यो चिसो जस्तो उठेको। आज चाहिँ अनि माछा साछाहरू पनि मारियो, अब तिनीहरूसँगै टन्न खाइयो, अलिअलि ज्यान पनि लाग्छ होला, मोटाइन्छ होला सायद।
किनभने चार थरीको माछा खाएर लाग्नुपर्छ क्या अब चाहिँ पक्कै पनि।
चार थरीको माछा खाइयो। अनि फेरि यो कहाँको खोला कहाँको माछा भन्नुहुन्छ भने चाहिँ सङ्खुवासभा जिल्लाको सभा खोलाको शुद्ध लोकल माछाहरू है। अनि तिनीहरू खाइयो। अब त्यही त। अनि सभा खोला चाहिँ चलेकै हो, चलेकै ठाउँ हो, सङ्खुवासभाको चाहिँ चलेकै खोला हो। अनि त्यही भएर सङ्खुवासभाको भ्युवर्सले चाहिँ चिन्नुहुन्छ होला, अरूदेखि चाहिँ चिन्नुहुन्न। एन्ड यस्तो बबाल जुन लाग्छ यार, ओ my God, यस्तो बबाल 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 जुन लागिरहेछ। अनि भरे पानी सानी पर्छ कि के हुन्छ त्यो चाहिँ थाहा छैन। अनि भोलि बिहान उठेर चाहिँ फाँसी जालहरू निकाल्न जानुपर्छ। भोलि पनि ठुल्ठुलो माछाहरू परोस् भन्ने आश गर्छौँ। होइन के अब चाहिँ सुत्ने हो है। आज चाहिँ बिहानै भइसक्यो। अनि दुईजना यताभित्र सुतिराख्नु भएकै छ। अनि म चाहिँ अहिले भर्खरै उठेको। अनि मौसम पनि यता माथि खुलिरहेको रहेछ ठिकठिकै। अनि अब चाहिँ सबैभन्दा सुरुमा यहाँ आगो बालौँ कि फाँसी जाल निकालौँ भनेर म सोच्दैछु। क्या र म फाँसी जाल निकालेर जाउँ कि आगो बालौँ?
अब जाल निकाल्न जाने हो पहिला।
अब
माछा परिरहेको नारी जत्रो हो रे, सपनामा देखेको मैले।
आज नारी जत्रो यतिको एउटा कत्ले
सपनामा देखेको क्या?
सपनामा देख्नुभयो?
मैले सपनामा देखेको छु, परिरहेको अरे क्या।
ए ल, सपनामा देखिहाल्नु भएछ। अब चाहिँ परिहाल्यो होला सायद। उता चाहिँ सुरुमा हामी खोलातिरै जान्छौँ, अनि त्यहाँदेखि भरे आएर यताउति गर्नुपर्छ, खाना सब्जी पकाउनुपर्छ, आगोहरू बाल्नुपर्छ। अनि हाम्रो पानीको कुवा त मैले अस्तिदेखि देखाएको थिएन, यहाँ छ कुवा। अनि यहीँको पानी हामीले युज गरेको छौँ, यहीँ निस्किन्छ यो पानी चाहिँ एकदमै शुद्ध सफा पानी। अनि यहाँ तल छ सभा खोला, जहाँको माछा हिजो बेलुका पनि खाइयो, अनि आज बिहान पनि खाने हो त्यहाँको माछाहरू। अनि ठुलो ठुलो कत्लेहरू परोस् भनेको के हुन्छ हेरौँ। छेक्नु यतापट्टि पठाउनु हो सर्पा माछा खाइ।
ओइ ओइ ओइ,
यो चाहिँ पानी साफ भन्छ। अनि बर्खा लाग्यो, अब यिनीहरू निस्किने बेला भयो।
उता उता कोटा निकाल्नु न।
उता फर्काइदिउँ न। ओइ उता त
उता जा, उता कान्छ सेक पो बतास।
बस हो, धेरै त होइन है।
ओइ ओइ ओइ, पाल्लामा सक्दैन है सर्पा चाहिँ। फेरि फर्क्यो होला।
फेरि फर्किगयो। दामी छ यार, यस्तो दामी। तर यसको खासै विष चाहिँ हुँदैन अरे, तर पनि सर्पलाई अलिकति त्यति डेन्जर हुँदैन अरे क्या, तर पनि अलिक डराउनै पर्छ, किनकि यिनीहरूलाई हेलचेक्राइ गर्नु हुँदैन है।
यसको विष हुन्न र।
बर्खा लाग्यो, यस्तो सर्पहरू निस्किन्छ, अनि क्याम्पिङ गर्नलाई रिस्की नै छ। अनि आजको केसमा चाहिँ के भयो भने माछाहरू चाहिँ खोइ फाँसी जालहरू नै हराइरहेको छ। राति सायद मान्छेहरूले छोपा जाल हान्ने होला, अनि त्यतिखेर पऱ्यो होला जालहरू, अनि निकालेर लगिदिनु भएछ क्या। कुनै कुनै निकालेर लगिदिनु भएछ सायद, कुनै कुनै बाहिरतिर फालिदिनु भएछ, गाह्रो भयो। यहाँ सर्पा खिच्दै हुनुहुन्छ, वाह सही हो यार। थपक्कै बसिरह्यो त। जा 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 जा, गइहाल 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 गइहाल। सर्पा
ए
सर्पा हौ।
गर्नु क्या यहाँ पछाडि चाहिँ सर्पा यस्तो बबाल तरिकाले पाल्लामा कुद्नु नसकेर बसिरहेको छ क्या यस्तो।
यहाँ यही पो पकडेर पकाइ खाम क्या हो, कोही कोहीले त खान्छ अरे त।
अब माछा परेन आजको यही हो।
यहाँ बसिरहेको छ। अब होस् यसलाई पनि। अब चाहिँ हामी जान्छौँ है माथि माथि। एक दुईवटा भएको जालहरू निकालेर जानु पर्यो, तर खासै जालहरू चाहिँ छैन। के गर्नु त अब।
अहिले चाहिँ हामीले सर्पलाई उता उता पठाउँदैछौँ। अनि यो सर्पहरू चाहिँ बलुवामा हिँड्नै सक्दैनन् अरे भन्थे, हो रहेछ। यो जबरजस्ती घिस्रिरहेको छ, उतापट्टि छिरेर गयो। ए, हाम्रो माछा यो हो, सेतै टल्किन्छ त यार, तर कत्ले चाहिँ होइन।
एउटा मात्र पारेको छौँ है अहिलेसम्म।
अरू जालहरू बिग्रिरहेछ है।
मुनि मुनिको जाल चाहिँ जाल हान्न आउनु भयो होला क्या रातमा दाइहरू। आज बानी पनि परेको थिएन, त्यही भएर अनि छोपा जाल हान्न आउँदाखेरि चाहिँ हाम्रो जाल भेटाउनु भयो होला, न त उठाएर लानुभयो। छापेको ठाउँमा छैन, एक दुईवटा ठाउँ ठाउँ छ, त्यो पनि बिग्रेको छ त्यो कोही जालहरू चाहिँ। अनि यहाँ चाहिँ देख्नु भएन रहेछ, यहाँ चाहिँ हान्नु भएन रहेछ, यहाँ चाहिँ एउटा मात्र परेको छ माछा अहिलेसम्मको एउटा।
एउटा पऱ्यो।
अब त राम्रै कुद्न थाल्यो त।
हो, उता पुगेर त मजाले कुदिरहेछ यो।
उता त स्पिड कुद्छ नि दाइ, ऊ हेर्नु न कति स्पिड कुद्दैछ।
अहिले चाहिँ स्पिड कुदेर गयो, यहाँ बल्लोमा त बिस्तारै हिँडिरहेछ क्या। बल्लोमा यिनीहरू हिँड्न सक्दैनन् नि त, अर्को मरुभूमिमा हिँड्ने सर्प अर्कै हुन्छ क्या, त्यो मात्र बल्लतिर कुद्न सक्छ। ल होस्, अब यो एउटा भए पनि माछा चाहिँ पर्यो, यो लिएर जान्छौँ। अब माथि गएर हेर्छौँ कतै एक दुईवटा भेला हुन्छ कि भनेको खै। अहिले चाहिँ मौसम पनि यस्तो छ। अनि अहिले आइपुग्यो भर्खरै हाम्रो टेन्टमा। अनि यता दाइ चाहिँ क्यामेरा सेटअप गर्दै हुनुहुन्छ। अनि अब चाहिँ आगो सागो बाल्ने हो यताउति, अनि खाना पकाउने खाने यताउति भइहाल्छ। अनि माछाको नाममा यो एउटा छ, त्यो पनि असला पऱ्यो। र असलै ठिक हो, माछा चाहिँ राम्रो, तर पनि ठुलो कत्ले पारम खेलाइ खाम हेरी खाम भनेको त। तर हिजो बेलुकी खाइयो कत्लेहरू थुप्रै, अनि असला पनि खाइयो। हिजो चार टाइपको माछाहरू खाइयो, त्यही भएर होला आज एउटै मात्रै जुर्यो, त्यो पनि असला। अब चाहिँ हामी आगो सागो बाल्छौँ अनि खानासाना पकाउँछौँ, खान्छौँ।
हिजोको कराई अलिकति छैन, हो त्यहीसँग मिसाउनुपर्छ।
छ त रे, मिसकट गरेर भइहाल्छ त, छटाङ चुटुङ धेरै खाने होइन क्या। ओके, अब चाहिँ योहरू पनि धुनु छ, कोही कोहीले आगो बाल्ने यताउति। ए, निकालेर पनि सक्नुभएको। ल राखिराख्नु राखिराख्नु, त्यही अब यसो यसो म्यानेज गरेर पकाएर खानुपर्छ। फु माछा धेर नपरेर अलिकति दिमाग खराब भइरहेछ। यता के पकाउने अरे आज?
आज चाहिँ दाम्स टाइपले माछाको खिचडी बनाइदिन्छु म।
त्यो एउटा माछा खिचडी बनाइदिनु होइन अरे, यता होटल एक्सपिरियन्स कुक हुनुहुन्छ होइन त दाइ?
होटल एक्सपिरियन्स हजुर भाइ,
हो, त्यही भएर यता अब हान्न दिनु पऱ्यो नि।
त्यही भएर हाम्रो किरण दाइलाई जहिले कुकमा।
यता कुकम्यानलाई अनि कहाँ छुटाउने हो त है, आफ्नो सिप त युज गराउनु पऱ्यो नि त।
पहिला सानो हुँदा चाहिँ मैले लगभग 17-18 वर्षको उमेरमा गरेको थिएँ होला होटलमा।
अनि सानोमा सिकेको त झन्
कुकसम्मै गरेको थिएँ। पछि पछि त होटलमा काम गरेर अरूकोमा त कामै गर्नु मन नलागेर यार त्यस्तो पेलेको क्या, हेपेको। म सानो बच्चै थिएँ नि त, 17-18 भनेको त भाइ होइन बच्चै हो नि त। अनि हेपेर पेलेर अहिले त न अरूकोमा कामै गर्नु मन लाग्दैन यार, बरु कमाइ नहोस् त्यस्तै खोला नाला हिँड्ने हो, पकाएर खाने हो।
कसले भन्छ बच्चा। ए, बुद्धि बिग्रेछ केटाहरूको।
तर
चाहिँ यो एउटा भएको, यो एउटा माछाको खिचडी बनाउनुहुन्छ अरे, त्यो खाने हो। अनि म चाहिँ यो यिनीहरूको बल्छीहरू निकाल्छु, अनि बल्छीहरूमा पनि माछै पर्दैन, त्यही भएर होस् अब है।
हो।
म बल्छीहरू निकाल्छु अनि तपाईँहरू यता पकाउनु।
अनि अर्को कुरा मैले अब यस्तो पेलियो भने नि, अब त्यो चाहिँ सबैलाई अरूलाई भने होइन, जस मान्छेको आफ्नो त्यस्तै हुन्छ नि त, कुनै मालिक चाहिँ कस्तो राम्रो हुन्छ होइन, कुनै चाहिँ कस्तो मतलब नराम्रो पनि हुन्छ नि त। मान्छे सबै एकै जस्तो हुँदैन, तर मलाई चाहिँ बढी पेल्ने ह्या हुँ होइन काममा, त्यो खालको थियो।
कुनै कुनै होटल मालिकहरू अलि बढी नै पेल्यो।
पैसै नदिने क्या लास्टमा काम गरेकोमा। स्यालेरी कति थियो भन्नु छ भने 3500 महिनाको, त्यो जमानामा।
अनि त्यति 18 वर्षको उमेरमा त्यति कमाउनु त अनि ठुलो कुरा हो नि।
सानो थियो नि त, 71-72 सालदेखि।
खाना बस्न दिइहाल्थ्यो होइन, त्यतिमा खुसी हुनुपर्छ। अब मालिक मालिक त त्यस्तै हो, व्यक्ति अनुसार हुन्छ, सबैलाई सबै उस्तै हुन्छ भन्न सकिँदैन। ओके, अब चाहिँ म यिनीहरू निकाल्छु अनि त्यता पकाउनुहुन्छ है।
ल अहिले चाहिँ हाम्रो यहाँ खाना सब्जी त के भनौँ, यहाँ कुन टाइपको खिचडी अरे यो?
डान्स भइसक्यो। जे भए पनि यो चाहिँ कोरियन।
कोरियन। नेपालमा बसेर कोरियन खान पाइने भयो आज।
नेपाली अर्ग्यानिक ट्रेडिसनल हो यो।
हाम्रो सिकारलाई पनि झन् मिक्स गरिदिन्छौँ आज।
हाम्रो भएको एउटा माछा पनि त्यही, हिजोको माछाहरू पनि त्यही।
च्याट्टा प्लेट विदुर भाइ।
र जे थियो जस्तो थियो जति थियो मजाले खान्छ। भने जस्तो माछा पनि कत्ले यतिको नारीको जस्तो पाइएन, तर पनि हिजो खाइयो, कत्ले खाइयो, अनि त्यसमै चित्त बुझाउनु पर्छ, त्यतिमै बबाल भइसक्यो।
ठिक छ, नो प्रब्लम, केटाहरू। केटाहरू नो प्रब्लम।
अनि अब चाहिँ खाना खाने हो। अहिले चाहिँ हामीले अघि खाना खाएर टेन्ट सेन्ट सबै उठायौँ, तिनीहरू चाहिँ भिडियो गर्नु त गरिहेरेको थिएँ, मिल्दै मिलेन, सबै त त्यति सेन्ड गरेर युज गऱ्यो भने गऱ्यो, नभए त्यतिकै भइहाल्छ। अनि अब चाहिँ हामी लाग्नेवाला छौँ। अनि उहाँ दाईको घर चाहिँ यहाँ माथि यो डाँडादेखि माथिल्लो साइडमा हो अरे, अनि त्यहाँ माथि पनि जान भ्याइएन।
यहाँ माथि मेरो त नजिकै हो, अब भाइ र दाइलाई चाहिँ अब निकै टाइम लाग्छ खाँदबारी पुग्न, अब गाडीबाट भने चाहिँ छिटै हो।
हामी आज खाँदबारी पुग्ने हो। अनि हाम्रो दाईलाई चाहिँ धेरै धेरै thank you so much.
जे जसरी भए पनि पुगिन्छ, बिचमा भेटिन्छ।
अनि कत्ले पनि खुवाउनु भयो, अनि बबालै भयो, यता बोलाउनु भयो, इन्भाइट गर्नुभयो, त्यसको लागि थ्याङ्क्सफुल छौँ।
ल दाइ भाइलाई पनि धन्यवाद।
अनि विदुर ब्लग सबैले सब्सक्राइब गरिदिनु होला जतिले पनि हेर्दै हुनुहुन्छ। अनि सकेसम्म उहाँले यहाँको भिडियोहरू हाल्दै गर्दा नै 1K subscriber पुरा होस् भन्ने चाहिँ आश गर्छौँ। अब सकेसम्म कतिको सपोर्ट माया देखाइदिनु होला सबैले। एन्ड ओके, अब चाहिँ हामी यहाँदेखि लाग्छौँ है, अब लागौँ। उहाँले नै सबै सामानहरू म्यानेज गर्नुभएको क्या, ओढ्नेहरू यताउति सबै।
चलो रे चलो, ल टाङ्गा ठ्याक्कै छ यहाँ।
हामी त यति सानो झोला बोकेर आयौँ, अनि बसियो खाइयो। यो हाम्रो टाङ्गाहरू पनि यहीँ छोडेर अब चाहिँ लाग्यो है। अब आज चाहिँ खाँदबारीसम्म जान्छौँ, अनि त्यहाँदेखि गाउँ त एक दुई दिनमा गइहालिन्छ नै। अनि हाम्रो दाइलाई thank you so much. अब नेक्स्ट टाइम फेरि छिटै भेट्नुपर्छ है।
ओके ओके, हामी नेक्स्ट टाइम फेरि बब्बाल फिसिङ क्याम्पिङ गरेर बस्नेछौँ है साथीहरू।
नेक्स्ट टाइम छिटै भेट्नेवाला छौँ, अनि छिटै भेटेर झन् बबाल गर्नुपर्नेछ। यहाँ कतले कतले पार्ने कतले खाने रहर पनि पुरा गराइदिनु भयो। अब आफैले यत्रो नारी जत्रो चाहिँ पार्न सकिएन, जत्रो पऱ्यो त्यही बबाल।
अर्कोचोटि अब फेरि बब्बाल।
अर्कोचोटि एकदम रमाइलो गर्नेवालामा छौँ। सो अब चाहिँ लाग्यो है।
लास्ट टाइम हाम्रो छुट्टिने बेला भयो, तर हामी छुट्टिएर फर्किँदा हामी मात्र होइन, हामीले बिताएको त्यो 2 दिनको हरेक पलहरू हामी सँगै लिएर जाँदैछौँ। विदुर दाई र हाम्रो यो पहिलो भेट थियो, तर यो पहिलो भेटले नै हामीलाई धेरै नजिक बनायो। भनिन्छ नि, मनको नजिक हुनलाई धेरै समय लाग्दैन, सायद त्यस्तै भयो हामी बिच। त्यसैले जिन्दगीमा कोही कोही मान्छेहरूसँग मनबाट नजिक हुने प्रयास गर्नुहोस्, त्यो मान्छे सधैँ बेस्ट रहनेछ।